नीति भन्छौँ, मौद्रिक नीति लेख्छ कसले, पढ्छ त गभर्नर सरले भनेदेखि, लेख्छ कसले भनेदेखि उहाँ हुँदाखेरि रिसर्च डिपार्टमेन्टमा अधिकांश मौद्रिक नीतिहरूमा उहाँको धेरै धेरै कलम चल्थ्यो। त्यसपछि नेपाल ब्याङ्कको सङ्घमा हामी थियौँ, नेपाल ब्याङ्कको सङ्घको अध्यक्ष हुँदाखेरि पनि उहाँसँग धेरै डिस्कसन्सहरू हुन्थ्यो। सुरुवातमा कहाँबाट गर्न चाहन्छु भनेदेखि हाम्रो डाक्टर वाग्लेले भन्नुभएको जस्तै अर्थमन्त्रीज्यूले बजेट ल्याउनुहुन्छ, गभर्नर सरले मौद्रिक नीति ल्याउनुहुन्छ। यो दुईटामा फरक के के हो र यो मौद्रिक नीतिको मूल खाकाहरू के हो र यो चाहिन्छ किन भनेर चाहिँ यहाँले यसो विश्लेषण गरिदिनु होला।
धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, माननीय सभापतिज्यू, उपसभापतिज्यू र अन्य माननीय सांसदज्यूहरू, अनिलजी, कलिग्ससँगै ड्यासमा भएका, धन्यवाद बोलाउनु भएकोमा। अब सबभन्दा पहिले मलाई मौद्रिक नीति र बजेटको बिचको फरक के छ त्यसको अलिकति व्याख्या चाहियो भन्नुभएको छ। बजेट भनेको मुलुकको सामाजिक, राजनीतिक र आर्थिक दस्तावेज हो र बजेट नेपालको संविधान 2072बाट गाइडेड हुन्छ नै। नेपालको संविधान 2072मा मौलिक हक छन्, 31वटा मौलिक हक छन्, तीमध्ये 10-11वटा जति आर्थिक क्षेत्रसित सम्बन्धित छन् र यी मौलिक हकलाई कार्यान्वयन गर्नुको लागि नेपाल सरकारले र तिनै तहका सरकारहरूले बजेट ल्याउनु पर्ने व्यवस्था चाहिँ छ। र संविधानले राज्यको निर्देशक सिद्धान्तको कुरा पनि उल्लेख गरेको छ र मुलुकको आर्थिक नीति के रहने भन्ने कुरो पनि संविधानले उल्लेख गरेको छ। र यसका अतिरिक्त बजेटमा सङ्घीय, प्रदेश र स्थानीय तहको आर्थिक कार्यप्रणाली कस्तो हुनुपर्छ, कुन दिन बजेट ल्याउनुपर्छ सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारहरूले भन्ने व्यवस्था पनि बजेटमा छ, सरी संविधानमा छ। संविधानले राज्यको शक्तिको बाँडफाँडका कुराहरू पनि गरेको छ, जुन बजेटले समावेश गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने कुराहरू छन्। र यसका अतिरिक्त, संविधानका अतिरिक्त बजेट यो भनौँ न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, अन्तर सरकारी वित्त ऐन 2074 समेतबाट गाइडेड हुन्छ, कार्यदेश म्यान्डेट त्यहाँबाट पाउँछ। र अर्को पछिल्लो समयमा अब नेपाल सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 पनि ल्याएको छ। र बजेट यी ऐन, संविधान र ऐन मार्फत कार्यादेश म्यान्डेट प्राप्त गर्छ र तिनीहरूको कार्यान्वयनको लागि तिनै तहका सरकारहरूले बजेट ल्याउनु पर्ने व्यवस्था छ। र बजेटको मैले ओभरअल उद्देश्य त भनिसकेँ, सामाजिक, आर्थिक र राजनीतिक उद्देश्यहरू प्राप्त गर्ने। र बजेटका उपकरणहरू, औजारहरूमा अब भनौँ न राजस्व कर, गैर कर राजस्व परिचालन गर्ने, अनि वित्तीय सहायता परिचालन गर्ने, वित्तीय बाह्य सहायता परिचालन गर्ने, अनि अन्तर सरकारी वित्तीय हस्तान्तरण रेभेन्यू सेयरिङ गर्ने, अनि सापटी बोरोइङ, के आन्तरिक बाह्य बोरोइङ गरेर वित्तीय स्रोत परिचालन गर्ने उपकरणहरू बजेटका उपकरणहरू हुन्, फिस्कल पोलिसीका उपकरणहरू हुन्। र तिनै तहका सरकारले ल्याउने व्यवस्था भएको कुरा त हामीलाई थाहा भएकै कुरा हो। अब म चाहिँ मौद्रिक नीति के हो त्यसको बारे अलिकति चर्चा गर्न चाहन्छु। मौद्रिक नीति भनेको केवल समष्टिगत आर्थिक उद्देश्य प्राप्तिको लागि तर्जुमा र कार्यान्वयन गरिन्छ। मौद्रिक नीतिका सामाजिक उद्देश्य हुँदैनन्, मौद्रिक नीतिका राजनीतिक उद्देश्य पनि हुँदैन। र मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्क ऐन 2058बाट गाइडेड छ। म्यान्डेट, जुन मौद्रिक नीतिको म्यान्डेट, राष्ट्र ब्याङ्कको म्यान्डेट नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 एकल ऐनले दिन्छ। अनि मौद्रिक नीतिका उद्देश्यहरू बहु छन् नेपालमा। सबभन्दा पहिले त मूल्य स्थिरता, त्यसपछि बाह्य क्षेत्रको स्थिरता र त्यसपछि तेस्रो उद्देश्य भनेको वित्तीय क्षेत्रको स्थायित्व। र तीनवटा स्थायित्व कायम गरेर नेपाल सरकारलाई, तिनै तहका सरकारहरूलाई उच्च र दिगो आर्थिक विकास, आर्थिक वृद्धिको वातावरण बनाउने मौद्रिक नीतिको उद्देश्य रहेको छ। मौद्रिक नीतिको सोझै आर्थिक विकास गर्ने भन्ने छैन। यदि मूल्य स्थिरता कायम गर्न मौद्रिक नीति सफल भयो, राष्ट्र ब्याङ्क सफल भयो, वित्तीय क्षेत्रको स्थायित्व कायम गर्न सफल भयो, बाह्य क्षेत्रको स्थायित्व, ब्यालेन्स अफ पेमेन्ट्स, विदेशी विनिमय सञ्चित, देशलाई आवश्यक पर्ने विदेशी विनिमय सञ्चितको जो हो मौद्रिक नीति मार्फत हुन सक्यो भने यसले उच्च आर्थिक वृद्धिको मार्ग प्रशस्त गर्छ भन्ने कुराको परिकल्पना नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 ले गरेको छ। यी चाहिँ उद्देश्य भए र मौद्रिक नीतिका आयामहरू, व्यवस्थापनका आयामहरू चारवटा रहेका छन्। यी उद्देश्य प्राप्तिको लागि अब नेपाल राष्ट्र ब्याङ्कले मुद्रा प्रदाय कति गर्ने, बढाउने घटाउने कुराहरू गर्छ, तरलता बढाउने घटाउने कुराहरू गर्छ, दोस्रो आयाम। तेस्रो भनेको ब्याजदर, ब्याजदर पनि महत्त्वपूर्ण हुन्छ व्यवसाय, उद्योग व्यवसायको लागि र बचतकर्ताहरूको लागि पनि इन्सेन्टिभ, स्रोत परिचालनको लागि पनि ब्याजदर महत्त्वपूर्ण उपकरणको रूपमा लिइन्छ र उद्यमशीलताको विकासको लागि पनि एउटा उपयुक्त किसिमको ब्याजदर मुलुकमा कायम गर्ने मौद्रिक नीतिको उद्देश्य रहेको हुन्छ। र अब भनौँ न अर्को उद्देश्य भनेको महत्त्वपूर्ण उपकरण आयाम भनेको कर्जाको व्यवस्थापन, क्रेडिट एलोकेसन, उद्यमशीलताको विकासमा, राष्ट्रिय उत्पादन, उत्पादकत्व र प्रविधि विकासमा कर्जाको बाँडफाँड, क्रेडिट एलोकेसन भएको छ कि छैन, यो महत्त्वपूर्ण चाहिँ पाटो मौद्रिक नीतिको रहेको हुन्छ। यस प्रकारले मैले अब संक्षिप्तमा फिस्कल पोलिसी र मौद्रिक नीति बीच के फरक छ भन्ने कुराहरू गरेँ। र एउटा कुरा मैले के भन्नुपर्छ भने बजेटको आम नागरिकसित प्रत्यक्ष सम्बन्ध हुन्छ। आज सरकारले बजेट मार्फत कर बढाउने नीति लियो भने तुरन्तै प्रभाव पर्छ र सरकारले बागमतीको कुनै खण्डमा पुल बनाउने निर्णय गर्यो, पुल बन्यो भने जनताले तुरन्तै राहत पाउँछ। मौद्रिक नीतिको आम नागरिकसँग प्रत्यक्ष सम्बन्ध हुँदैन, अप्रत्यक्ष सम्बन्ध हुन्छ। र मौद्रिक नीतिको कार्यान्वयन ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत हुन्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरू मुलुकको वित्तीय प्रणाली एउटा राम्रो वित्तीय प्रणालीको विकास भएको छ भने मौद्रिक नीतिको प्रभावकारिता बढेर जान्छ। त्यसैले राष्ट्र ब्याङ्कले आम नागरिकको निक्षेप स्वीकार्दैन। हामीले राष्ट्र ब्याङ्कमा खाता खोल्न सक्दैनौँ। हामीले पैसाको आवश्यकता पर्यो भने राष्ट्र ब्याङ्कबाट बरो गर्न सक्दैनौँ, सापटी लिन सक्दैनौँ, हामीले वाणिज्य ब्याङ्कबाट लिनुपर्ने हुन्छ। त्यसैले अप्रत्यक्ष सम्बन्ध भएको हुनाले मौद्रिक नीतिको तर्जुमा के तर्जुमा गर्दा, के कार्यान्वयन गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय स्वास्थ्य के छ भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। ट्रान्समिसन यो मार्फत हुने भएको हुनाले त्यसैले मौद्रिक नीतिलाई त्यसरी ब्याङ्क तथा वित्तीय संस्थासित जोड्नुपर्ने हुन्छ। र मौद्रिक नीति निजी क्षेत्रसित सम्बन्धित नै छ। बजेट आम नागरिकसित सम्बन्धित छ भने मौद्रिक नीति निजी क्षेत्र, कर्पोरेट सेक्टर मार्फत आम नागरिकमा पुग्न कोसिस गर्छ। कि जबका कुराहरू, रोजगारीका कुराहरू हुन्, कि कुनै भनौँ न कुनै उद्योग व्यवसायको लागि कर्जा प्राप्तिका कुराहरू, के ब्याजदरका कुराहरू, यी कुराहरूमा ब्याङ्क थ्रु ब्याङ्क तथा वित्तीय संस्थाहरू हुने भएको हुनाले यसरी नेपाल सरकारले तर्जुमा र कार्यान्वयन गर्ने बजेट र मौद्रिक नीतिको फरक मैले यसरी गरेँ। धन्यवाद।
Thank you so much नरबहादुरजी। यो चाहिँ मैले पनि धेरै चिज सिकेँ यसबाट र मलाई लाग्छ यहाँ हामी सबैजनाले पनि धेरै सिक्यौँ होला।
दिने हो। र सबभन्दा ठुलो कुरा चाहिँ इन्ट्रेस्ट रेट कति के हो, इन्ट्रेस्ट रेट चाहिँ कतिसम्म जान्छ। अब धेरै जसो प्राइभेट सेक्टरहरूलाई अब अहिले त ब्याङ्किङ रिलेसन भनौँ या ब्याङ्कबाट पैसा लिएर काम गर्ने, व्यापार गर्ने, यो धेरै धेरै नै अगाडि बढिसकेको छ। तर कस्तो हुन्छ भने यहाँ नेपालमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ प्रेडिक्टेबल हुँदैन कि जहिले पनि कहिले वात्त बढाएको छ, कहिले घटाएको छ, त्यस्तो हुन्छ। र कुनै पनि व्यापारीले चाहिँ आफ्नो व्यापार चाहिँ आफ्नो एउटा बजेट गरे हुन्छ, एस्टिमेट गरे हुन्छ, यति इन्ट्रेस्ट रेट भयो भने मेरो कुनै पनि प्रोडक्सन भनौँ या प्रोजेक्टमा चाहिँ यति कमाउनु सक्छु या यति ढिलो हुन्छ भन्छ। तर त्यो चाहिँ त्यसमा चाहिँ एकदमै गाह्रो छ अहिलेसम्म, अझै अहिले पनि। र अर्को definitely flow of money in the market, ब्याङ्कहरूबाट चाहिँ पैसा एकदम सजिलो साथ पाउनु होइन, त्यो चाहिँ यो ठुलो व्यापारीहरूलाई मात्रै होइन कि सानो भनौँ, एसएमइज भनौँ, महिला भनौँ, विभिन्न क्षेत्रलाई चाहिँ कस्तो भन्छ पैसा चाहिँ सजिलो साथ ब्याङ्कबाट कसरी पाऊँ र त्यसले चाहिँ आफ्नो धन्दा चलाउँ होइन, त्यो एउटा डेफिनेटली the. अनि इन्ट्रेस्ट रेट चाहिँ डिपोजिटर्सहरूलाई पनि अब मसँग चाहिँ पैसा छ भने मेरो पैसामा चाहिँ म्याक्सिमम् इन्ट्रेस्ट रेट मैले कति पाउँछु त, यो सब कुराहरू चाहिँ मौद्रिक नीतिबाट चाहिँ जहिले पनि एकदम सजिलो होस्, हाम्रो व्यापार बढाउन सकौँ। मैले आज 1 करोडको बनाउँदैछु भने भोलि 5 करोडको व्यापार गर्नु सकौँ, तर मलाई ब्याङ्कबाट चाहिँ सपोर्ट चाहियो। ब्याङ्कै फाइनेन्सिङ लिएर चाहिँ बरो गरेर चाहिँ हामीले चाहिँ अगाडि बढाउँछौँ। त्यो कुरा चाहिँ त्यो हिसाबले चाहिँ त्यसरी अगाडि बढ्नु सकौँ भन्ने कुरा चाहिँ जहिले पनि छलफल हुन्छ। र जब चाहिँ ब्याङ्कले पैसा दिनु रोक्छ या यो यो कारणले पैसा दिनु मिल्दैन भने सिडी रेसियो भनौँ या डेप्ट इक्विटी रेसियो भनौँ या के अरे यो प्रोभिन्सको पैसा चाहिँ ब्याङ्कहरूमा गएर बसेको छ तर त्यो चाहिँ काउन्ट गर्नु सकिँदैन। You know there are so many ways of पैसा चालन गर्नुलाई या ब्याङ्कहरूले पैसा दिनुमा चाहिँ तलमाथि भइरहेको हुन्छ। त्यो कुराले चाहिँ जति सक्दो राष्ट्र ब्याङ्कले चाहिँ सजिलै पैसा दिनु वातावरण बनाइदियो भन्ने चाहिँ हुन्छ। जस्तो अहिले क्यापिटल यो वर्किङ क्यापिटलको गाइडलाइन्सले गर्दाखेरि धेरै व्यवसायीहरूलाई चाहिँ गाह्रो भइरहेछ। त्यसमा पनि राष्ट्र ब्याङ्कले अब आउने मौद्रिक नीतिमा केही हेरिदिन्छ कि हेरिदियोस् भन्नेहरू कुराहरू चाहिँ from every angle you want money to do your business. That is it, I would say.
यो मौद्रिक नीतिमा म पनि वित्तीय क्षेत्रमा धेरै वर्ष काम गरेको भएर यो दुई चिजकै ब्यालेन्स नरजीले पनि भन्नुभयो। एउटा चाहिँ डिपोजिटरले मलाई जति सक्यो बढी ब्याज पाऊँ भन्ने हुन्छ भने अर्कोतिर चाहिँ लोन लिनेले चाहिँ जति सक्यो कममा मैले चाहिँ लोन पाऊँ भन्ने हुन्छ। यो एउटा ब्यालेन्स गर्ने चाहिँ I think मौद्रिक नीतिको पनि ऊ हो। भुवनजीलाई चाहिँ मौद्रिक नीति भनेको
1 बजे सुरु भयो, खुब खुसी लाग्यो। हल्ला खल्ला पनि हुँदैन कि भने हल्ला खल्ला चाहिँ भइरहेछ, पत्रकार साथीहरूले गर्नुभयो कि कसले गर्नुभयो। मलाई लाग्छ यो विकासको लागि चाहिँ सरले भन्दै हुनुहुन्थ्यो, डिसिप्लिन चाहिँ पहिलो चिज हो र यो सुशासनको कुरा वास्तवमा पार्टीले पनि भनिराखेको छ। अहिले सुशासनको कुरा नगर्ने मान्छेहरू त पछि पर्छन् जस्तो लाग्छ। त्यनाले मलाई लाग्छ यहाँ अनुशासित भएर हामी बस्यौँ भने यो अन्तर्क्रिया पनि राम्रो हुन्छ जस्तो लाग्छ। सर हजुरले भने जस्तै त्यो 6%को टार्गेट राख्ने, 3% पनि मिट नहुने होइन, यावत जुन समयमा भइराखेको छ।
दाई
अब राष्ट्र ब्याङ्कको रोल अघि स्वर्णिमजीले पनि अलिकति इन्डिकेट गरिसक्नुभयो। लास्ट 20 इयर्समा चाहिँ हामीले क्रेडिट ग्रोथ हेऱ्यौँ भने 19%को अराउन्ड 19.2% थियो लास्ट इयरसम्म, यसपालि अलिकति कम भयो हुनाले एभरेजमा अलिकति घट्ला र क्रेडिट ग्रोथ राम्रै भइरहेको छ। तथापि हाम्रो पर क्यापिटा इन्कममा चाहिँ कम कन्ट्रिब्युसन भइरहेको छ भन्ने कुरा चाहिँ म एउटा सानो चिज यहाँलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने स्वर्णिमजीले भन्ने अलिकति इन्डिकेट गर्नुभयो, हाम्रो
नीतिमा त कुरै गर्न छोडिदिउँ। त्यही भएर चाहिँ यहाँले अहिले पनि गरिराख्नु भएको छ, मलाई थाहा छ। अहिलेको स्थिति हेरेर, हाम्रो आर्थिक स्थिति हेरेर, हाम्रो होइन म्याक्रो इकोनोमिक स्थिति हेरेर चाहिँ हजुरलाई अहिलेको मौद्रिक नीतिमा मूल खाकाहरू के भएदेखि राम्रो होला जस्तो लाग्छ सर?
मौद्रिक नीतिले काम गर्ने च्यानल अहिलेको सन्दर्भमा टु the point कुरा गर्दा तीनवटा छन्। एउटा कोर मोनिटरी पोलिसी टुल्स भन्छौँ नि, त्यसलाई अलिकति डेन्टिङ पेन्टिङ गर्दा केही गाँठाहरू छन् भने फुकाउने कोर। कोर भनेको अब ब्याजदर, ब्याङ्क रेट भन्छौँ, नीतिगत दर रिपो रेट भन्छौँ, सिआरआर भन्छौँ, इभन पुनर्कर्जालाई हामी कोर मोनिटरी पोलिसी टुल्स। त्यसमा अलिकति राष्ट्र ब्याङ्कले केही समायोजन गर्न सक्यो भने कर्जा जान सक्छ। पुनर्कर्जा अहिले शून्यमा झरेको अवस्था छ। कोभिडमा नेपाल राष्ट्र ब्याङ्कले कुनै महिनामा 158 अरब पैसा छापेर बजारमा पठाएको थियो, अहिले शून्यमा झरेको अवस्था छ। अब टार्गेटेड सेक्टरको लागि पुनर्कर्जाको प्रयोग हुन्छ। अब असहज स्थिति छ, आर्थिक स्थिति, त्यसैले सर्टन सेक्टरलाई सपोर्ट गर्ने खालको एउटा औजार, कोर औजार भनेको पुनर्कर्जा हो। अनिवार्य नगद अनुपातले अहिले काम गर्न नसक्छ, अधिक तरलताको स्थितिमा घटाउने बढाउने दुविधामा राष्ट्र ब्याङ्क रहन सक्छ।
यो एउटा नरबहादुरजी, यो पुनर्कर्जा भनेको के हो, कसलाई दिइन्छ, हामीले लिनु पाइन्छ कि कसले लिन पाइन्छ यो पुनर्कर्जा राष्ट्र ब्याङ्कबाट?
हो, अब राष्ट्र ब्याङ्कले प्रत्यक्ष रूपमा उद्योग व्यवसाय आम नागरिकलाई कर्जा दिँदैन। ब्याङ्क तथा वित्तीय संस्थाहरूले नेपाल सरकारले प्राथमिकता तोकेका क्षेत्रमा कर्जा लगानी गरेका छन् भने त्यो कर्जा ब्याङ्कले दिएको कर्जालाई धितोको रूपमा लिएर राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई फाइनान्सिङ गर्छ, जसलाई पुनर् रिफाइनान्सिङ गर्छ, ताकि त्यो सेक्टरमा कर्जा दिन उनीहरू प्रोत्साहित हुन् भन्ने हिसाब किताबको पुनर्कर्जा हुन्छ। राष्ट्र ब्याङ्कले आफैले दिने होइन, उनीहरूले दिएको, सरकारले प्राथमिकता तोकेको क्षेत्रमा ब्याङ्कहरूले कर्जा दिएका छन् भने त्यो कर्जा धितोमा लिन्छ राष्ट्र ब्याङ्कले, त्यसको बिहाफमा कर्जा दिने व्यवस्थालाई पुनर्कर्जा रिफाइनान्सिङ भन्ने शब्दावली प्रयोग हुन्छ। अब यी रिफाइनान्सिङ, पुनर्कर्जा, अनिवार्य नगद अनुपात, ब्याङ्क दर, नीतिगत दर, यी कोर मौद्रिक नीतिका औजार हुन्, प्राथमिक हुन्। अलिकति केही गर्दा अलिकति भएको कुराहरू फोहोर मैला सफा हुन सक्छ, धेरै गर्न सक्ने त छैन कोरमा, एउटा त्यो उपाय हुन सक्छ। दोस्रो उपाय भनेको विवेकशील नियम, म्याक्रो प्रुडेन्सियल नर्म्स भनिन्छ। अहिले धेरै युज भएको, राष्ट्र ब्याङ्कले प्रयोगमा ल्याएको अर्थतन्त्रलाई कन्ट्रोल गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा व्यवस्थापनको लागि प्रयोगमा ल्याएको भनेको म्याक्रो प्रुडेन्सियल नर्म्स, विवेकशील नियमहरू, वित्तीय मापदण्डहरू छन्। ती वित्तीय मापदण्डमा अलिकति फेरबदल गर्दा यो फाइनेन्सियल कन्डिसन्स अलिकति इज हुन्छ। र कोभिड पछि राष्ट्र ब्याङ्कले अवलम्बन गरेको नीतिको कारणले ब्याङ्क तथा वित्तीय संस्थाहरूको सल्भेन्सी इस्यु आयो। सल्भेन्सी लिक्विडिटीको समस्या छैन अहिले, ब्याङ्कहरूमा प्रशस्त मात्रामा तरलता छ, तर उनीहरू त्यति सल्भेन्टमा अलिकति त्यहाँ प्रश्नवाचक चिन्ह छ। त्यसैले विगत 1-2 वर्ष यता राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई कसरी बलियो बनाउने, सल्भेन्ट बनाउने, ताकि त्यहाँ टाट उल्टिने, टाट पल्टिने कुराहरू कुनै ब्याङ्क नडुबुन् भन्ने हिसाब किताबको विवेकशील नियमहरू लागू गरिरहेछ। अब निजी क्षेत्रले, ब्याङ्क तथा वित्तीय संस्थाहरूले यी विवेकशील नियम अहिलेको आर्थिक अवस्था जुन छ कतै धेरै कसिला त भएनन्, अलिकति राष्ट्र ब्याङ्कले लचक गरिदिएको भए अलिकति हामीले केही गरी खान्थ्यौँ, कर्जा दिन्थ्यौँ, निजी क्षेत्रले कर्जा पाउँथ्यो भन्ने कुराहरू छन्। थुप्रा विवेकशील नियमहरू राष्ट्र ब्याङ्कले लागू गरेको छ। थप प्रश्न आएछ भने विवेकशील नियम के के हुन् त्यो बताउँला। तेस्रो भनेको वित्तीय क्षेत्रको विकास, मार्केटको विकासमा राष्ट्र ब्याङ्कले सहयोगी भूमिका खेल्ने। अहिले फाइनेन्सियल इन्टरमिडिएसन चुनौतीपूर्ण भएको छ। ब्याङ्क पर्याप्त मात्रामा स्रोत छ, तर इन्टरमिडिएट मध्यस्थता गर्न सकिरहेको छैनन्, समस्या भयो अनि गाह्रो भयो। अधिक तरलता हुँदा पनि ब्याङ्कले कर्जा दिन नचाहने र निजी क्षेत्रले पनि नपाउने स्थिति जुन छ, यो गाँठो परेको अवस्था छ। गाँठो परेको, यो गाँठो फुकाउने उपाय भनेको बजारको विकास, जसलाई हामी फाइनेन्सियल एक्जिलरी भन्छौँ, वित्तीय सहायक संस्थाहरूको विकास गरेर। उदाहरणको लागि जस्तै एएमसी भन्छौँ नि, सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना भयो, धेरै मुलुकले स्थापना गरिसके र सम्पत्ति व्यवस्थापन कम्पनीको स्थापना भयो भने जुन ब्याङ्कहरूसँग रहेको निष्क्रिय कर्जा, खराब कर्जा ब्याङ्कको ब्यालेन्स सिटबाट त्यो कम्पनीमा जान्छ र उनीहरूको कर्जा दिने क्षमता, इन्टरमिडिएसनको फ्लो बढ्छ। त्यो उपाय हुनसक्छ। कर्जा संरक्षणका उपायहरू हुन सक्छन्। उद्यम विकास सेवा, बिडिएस भन्छौँ नि, बिडिएस, बिजनेस डेभलपमेन्ट सर्भिसेस, पहिले धेरै पहिले हाम्रो पालामा एप्रोक्स भन्ने थियो, सरकारले त्यो बन्द गरिसक्यो कृषि क्षेत्रको लागि। त्यसै गरी औद्योगिक क्षेत्रको लागि ब्याङ्केबल बनाउने, अब साना तथा मझौला उद्योग व्यवसायको लाई ब्याङ्केबल बनाउने। अब कर्जा चाहिन्छ तर डकुमेन्ट बनाउन सक्दैन, आउँदैन, प्यान नम्बर लिन आउँदैन र ब्याङ्कले खोजेका डकुमेन्ट्सहरू कसरी तयार गर्ने थाहा छैन। अब त्यो कार्यमा ब्याक अफिसको कार्यहरू गरिदिने संस्थाहरूलाई बिडिएस भन्छ, बिजनेस डेभलपमेन्ट सर्भिसेस। निजी क्षेत्रमा ती स्थापना नगरिकन खास गरी साना तथा मझौला उद्योग व्यवसायको कर्जामा पहुँच, वित्तीय सेवामा पहुँच पुग्न सक्दैन। यस प्रकारका कुराहरू बजारको विकास गर्ने, वित्तीय मध्यस्थतालाई सपोर्ट गर्ने खालका वित्तीय संस्थाहरू, एएमसी पनि वित्तीय संस्था हो, बिडिएस पनि वित्तीय संस्था हो। अहिले यस प्रकारका वित्तीय संस्थाहरूले राम्रो काम गरेको छ। जस्तै एनसिएचएल क्लियरिङ हाउस छ नि, डिम्याटको सेन्ट्रल डेपोजिटरी सेक्युरिटिजको जुन छ नि, त्यसले गर्दा 60 लाख नेपालीहरू सेयर बजारमा जोडेका छन्। यी संस्था क्रेडिट रेटिङ, कर्जा सूचना केन्द्र, यी भनेको फाइनेन्सियल एक्जिलरी हुन्, वित्तीय सहायक कम्पनी संस्थाहरू हुन्। यी संस्थाहरूले यो वित्तीय मध्यस्थतालाई सपोर्ट गर्छन् र गाँठो फुकाइदिन्छन्। अब यो आगामी आर्थिक वर्षको मौद्रिक नीतिले यस प्रकारका प्रमोसनल, डेभलपमेन्टल गाँठो फुकाउने कामहरू पनि सँगसँगै लिएर वित्तीय क्षेत्रको आधुनिकीकरण, वित्तीय क्षेत्रको गहनता, डेप्थ बढाउने कार्यमा पहल कदमी हुन गयो भने एसएफई फाइनेन्सिङ, स्टार्टअप भन्छ नि, विभिन्न किसिमका कुराहरूमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा प्रवाह, वित्तीय स्रोत बढेर उद्यमशीलताको विकास हुने, रोजगारीका अवसरहरू सिर्जना हुने र प्रविधिको विकास गर्नमा पनि सहयोग हुने हुन्छ। त्यसै यी तीन प्रकारका एप्रोच मार्फत राष्ट्र ब्याङ्कले चाह्यो भने मौद्रिक नीतिलाई, मौद्रिक नीतिको दस्तावेजलाई नै रूपान्तरण गर्न सक्छ। र यी कुराहरू मैले विभिन्न फोरममा राष्ट्र ब्याङ्कले बोलाउँदा पनि र विभिन्न फोरममा मैले त्यस प्रकारको काम पनि गरेको छु र यी कुराहरू राष्ट्र ब्याङ्कको पुगेको पनि छ। युएस एडले पनि के के काम गरिरहेछ, म पनि संलग्न थिएँ। यस प्रकारका वित्तीय पूर्वाधारहरूको विकास नगरिकन यो अहिले रहेको गाँठो, अधिक तरलता पनि हुने, कर्जा पनि नजाने किसिमको गाँठो परेको छ, त्यो गाँठो फुकाउने उपायहरू सोच्नुपर्छ भन्ने कुराहरूको अध्ययन पनि भइरहेछ। अब राष्ट्र ब्याङ्कले यसलाई स्वीकार गरेर हेरौँ, भोलि मौद्रिक नीति आउँदैछ भनिन्छ, ती कुराहरू सहित मौद्रिक नीति आओस् र बजारमा सहजीकरण होस् भन्ने हामी कामना गर्न सक्छौँ।
धन्यवाद नरबहादुरजी। बाधा अडचन गाँठो फुकाउने है, किनभने धेरै मान्छेले मलाई पनि सोध्छ लिक्विडिटी फालाफाल भनेको छ, ब्याज दर घट्या घटै छ, डिपोजिटरहरूले भन्नुहुन्छ।
गर्यो, हामीहरू रेटिङ गरेर के फाइदा छ? From that time till today I still आजसम्म पनि मैले त्यही सुन्नुपर्छ कि वर्षाजी तपाईँले क्रेडिट रेटिङ गर्नुपर्छ, यसो छ कि इन्भेस्टर्सहरूले चाहिँ कति कुराहरू गर्नु पाउँदैन होइन, टु डिसिप्लिन ल्याउनलाई, गुड गभर्नेन्सको लागि। त्यस्तै गरेर इन्डिपेन्डेन्ट डिरेक्टर एउटाको सट्टा दुईवटा राख्ने कि होइन, साथै एउटा वुमन चाहिँ डिरेक्टर हुनैपर्छ। त्यसलाई पनि women are, they care more for the discipline, they care more for the corporate governance, there so many such aspects. Maybe that number पनि बढाउनु सकिन्छ कि, यो कुराहरू चाहिँ छ। तर it is all it's way wish होइन। So for the prosperity, for the economic growth भनौँ, हाम्रो क्रेडिट चाहिँ अहिले डक्टर स्वर्णिम सबैले भनिसक्नु भएको छ कि यति ग्रो भएको छ, यति ग्रो भएको छ, लाइक र अहिले पनि कुनै पनि प्राइभेट सेक्टरको त्यो कोभिडकै टाइम जस्तो लोन जाओस् न, रिस्केड्युलिङ होस्, रिस्ट्रक्चरिङ होस्, but all that should be stopped, otherwise it's not good, it's not healthy. Thank you.
Thank you Barsha ma'am. मैले भनेको जस्तै यो
ब्याङ्क होइन, नयाँ ब्याङ्क होस् पुरानो, झन् मर्ज भइसकेपछि त पुँजीको कति 10 टाइम्स कति बढी होला, त्योभन्दा पनि 10 times more दिन्छौँ।
Around 10 times, around 10 times.
त्यो कसको पैसा हो भन्दाखेरि त सर्वसाधारण नेपालीको पैसा हो। त्यही भएर क्रेडिट रेटिङ एजेन्सी होस् या अरूले पनि इन्डिपेन्डेन्टली हेर्दाखेरि चाहिँ डर मलाई के छ भने कुनै क्षेत्र नराम्रो कहिले नहोस्, तर भयो भने फेरि ब्याङ्कलाई नै भन्छ किन दिएको यति पैसा यो क्षेत्रमा। र म आज स्पष्ट भन्न चाहन्छु, I think Bhuwanji र मेरो यसमा धेरै डिस्कसन पनि हुन्थ्यो हामी एउटै संस्थामा हुँदाखेरि, जुन किसिमले क वर्गको वित्तीय संस्थाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कको डिरेक्सनले हो चाहिने सेक्टर हो हाइड्रो पावरमा इन्भेस्ट गरिराख्नु भनेर भन्नुभएको छ, कुनै अरू सेक्टर पनि धरापमा गयो भने ब्याङ्कको ब्यालेन्स सिटले धान्छ। म ब्याङ्क चलाएको मान्छे भएर विश्वस्त छु। हाइड्रो क्लाइमेट चेन्जले गरेर पानी सुक्यो या बढी पानी आयो या केही भएर हाइड्रो सेक्टर धरापमा गयो भनेदेखि चाहिँ वित्तीय क्षेत्रले धान्न धेरै गाह्रो हुन्छ, किनभने यो हाइड्रोमा क वर्गको कमर्सियल ब्याङ्कले इन्भेस्ट गर्ने नै होइन। पहिला हाम्रो एनआइडिसी भने इन्फो होइन, त्यस्तो ब्याङ्कहरूले उ गर्ने हो। त्यो भन्दाखेरि चाहिँ that's why I always wonder कि यो रेटिङ एजेन्सीहरू रिस्क पनि हेर्नुपर्छ हामीले, नाफा मात्रै हेरेर भएन भनेर। अब यो भन्दाखेरि चाहिँ हजुर अब डाक्टर साहबले पनि इन्ट्रोडक्सनमा भन्नुभयो, आज हेर्नुहुन्छ भने 7 खरब रुपियाँ डिपोजिट जति ब्याङ्कहरूमा छ त्यसमा 15 अरब जति त डलर नै छ रिसोर्सेसहरू। अब यो चाहिँ के ब्याङ्कको इनएफिसियन्सी देखा हो यो चाहिँ होइन, यति पैसालाई राखेर पैसा ढुकुटीमा राखेर त केही बन्दैन, यसलाई लगानी गर्न नसकेर यो यस्तो भएको हो कि यो फन्ड्सहरूलाई राम्रोसँग डिप्लोय गरिकन हाम्रो इम्प्लोइमेन्ट होइन, रोजगारीलाई, नेपाली रोजगारी बढ्यो भने नेपाली विदेश पनि नजाला र इन्टरप्रेन्योरसिपलाई पनि वित्तीय संस्थाहरूले मोनिटरी पोलिसीको थ्रु कसरी यसलाई प्रचालन गर्न सकिन्छ?
हस्, thank you so much sir. वास्तवमा अहिले यति धेरै नेपालीहरू चाहिँ बाहिर गइराख्नु भएको छ र यहाँहरूको पार्टीले पनि यो विदेश धेरै नगरेर नेपालभित्रै रोजगारी सिर्जना होस् भनेर पनि भन्नुभएको छ। म नेपाल सरकारले दुईवटा नीति ल्याएको थियो, एउटा कन्सेसनल लोन भन्ने 10वटा स्किमहरू चाहिँ बाहिरबाट फर्केर आउनुभएकोहरू, दलितहरू होइन, अब युवाहरू, किसानको कर्जाहरू, यो विविध खाले 10वटा चाहिँ लोन चाहिँ कन्सेसनल लोन भन्ने थियो। तर दुर्भाग्य लास्ट 1.5 इयर्सदेखि सरकार आफैले त कन्सेसन लोनको ब्याज दिन सकेको छैन। तर त्यो छोडिदिउँ, त्यो बाहेक पनि नेपाल राष्ट्र ब्याङ्कले एउटा के नीति लिएको छ भने टोटल कर्जा जति दिन्छौँ त्यसको 15% चाहिँ साना कर्जाहरू, 1 करोडभन्दा तलका कर्जाहरू दिनुपर्छ भन्ने नीति लिएको छ। र सरले जुन इनइफिसियन्सीको कुरा गर्दा यो रमाइलो चिज छ। आजभन्दा 2 वर्ष अगाडि ब्याङ्कहरूको सिडी रेसियो 100 रुपियाँ चाहिँ डिपोजिट छ भने 90 रुपियाँ, अहिले चाहिँ 80भन्दा कम छ, 78को हाराहारी छ। त्यो बेलामा 90 थियो, ब्याङ्कले लोन दिन नसक्ने भन्ने होइन, 2 वर्ष अगाडिको कुरा म गर्दैछु हजुरलाई। तर अहिले चाहिँ 78को अराउन्डमा आएको छ। किन आएको छ भन्दाखेरि विभिन्न इन्भाइरोमेन्टको जुन बिजनेस इन्भाइरोमेन्टकै कुराहरू छ, सरले क्यापिटल एडिक्वेसी रेसियो, एनपिए बढेको कुराहरू भन्नुभयो। र ब्याङ्कहरू चाहिँ हिजो दिन सक्ने आज दिन नसक्ने भन्दा ब्याङ्कको इनइफिसियन्सी केही त देखिएला, तर त्यो ब्याङ्कको कारणले भन्दा पनि ओभरअल इकोनोमिक इन्भाइरोमेन्टको कारणले देखिन्छ। यहाँ मिसन 84 भन्ने रास्वपा लगायत अरू पार्टीहरूलाई म एउटा अपर्च्युनिटी पनि यहाँलाई सेयर गर्दैछु। राष्ट्र ब्याङ्कले 1 करोडभन्दा तलको 15% कर्जा दिनुपर्छ 2084 सालसम्म भनेको छ। अहिले 7.42% मात्रै गएको छ। यो 17वटा ब्याङ्कको, 3टा सरकारी ब्याङ्कलाई छोडिदिउँ, त्यो 17वटा ब्याङ्कको 7.42% मात्रै गएको छ भने अहिलेकै भल्युममा 3 खरब दिन सक्ने सम्भावना छ। 753 स्थानीय तहमध्ये 752 स्थानीय तहमा वाणिज्य ब्याङ्कको शाखा पुगिसकेको छ। र म आफै पनि यो 77 जिल्ला घुम्ने मौका पाए हुनाले म गाउँतिर जाँदा कति कर्जा प्रवाह भएछ हेर्छु, गाउँतिरको शाखाहरूको कर्जा प्रवाह असाध्यै कम छ। र राष्ट्रिय स्वतन्त्र पार्टी अथवा अन्य कुनै पार्टीहरूले ब्याङ्क बिमा संस्थानहरू चाहिँ बिमा त्यहाँको जो कम्पनीहरूसँग चाहिँ कोअर्डिनेसन गर्ने र भयो भने कर्जा प्रवाह गाउँ गाउँमा गर्न सकिने र रोजगारी सृजना गाउँ गाउँमा गर्न सक्ने सम्भावना छ। तर मान्छेलाई होप नभएको हुनाले मान्छेहरू त्यहाँबाट सहरतिर झरिराख्नु भएको छ, सहरतिरको मान्छे विदेशतिर गइराख्नु भएको छ। तर पैसा चाहिँ साना कर्जा प्रवाह गर्ने, रोजगारी सृजना गर्ने कर्जा प्रवाह ठुलालाई पनि जुन दिएका छौँ, सानालाई पनि दिएका छौँ, कर्जा प्रवाह गर्ने ठाउँहरू चाहिँ छ। तिनीहरूले ब्याङ्कहरूलाई केही हदसम्म ब्लेम गर्न सकिएला, तर ब्याङ्कहरूको पनि के गुनासो रहेछ भने त्यो बिमाले पैसा दिँदैन। अब कृषिको अब त्यहाँ त सानो सानो अब चाहिँ यो भनौँ न यो घरपालुवा जनावरहरूको जुन चाहिँ हामी चाहिँ इन्सुरेन्स गरेर आउँछ, इन्सुरेन्सको पैसा टाइममा नआउने, इन्सुरेन्स ब्याङ्कको बिचमा कोअर्डिनेसन उद्यमीहरूको गराउने हो भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो एउटा अपर्च्युनिटी भने यहाँले धेरै फेरि बिचौलिया नजन्मियोस्, याद गर्नु होला, फेरि ब्याङ्कसँग मिलेर त्यहाँ पैसा खाने बिचौलिया पनि जन्मिन सक्छन् कि नेपालमा त्यस्तो धेरै हुन्छ नि त। त्यो कतिलाई चाहिँ कर्जाको चाहिँ त्यो फर्महरू चाहिँ कसरी ब्याङ्कमा प्रस्तुत गर्ने त्यो पनि थाहा छैन। र केही ब्याङ्कहरूले, म नाम पनि लिन्छु, सानीमा ब्याङ्कले 10 लाख रुपियाँसम्म चाहिँ कृषि कर्जा चाहिँ कुनै केही त्यो विवरण केही पेस गर्नु पर्दैन, आफै खेतमा जान्छ, कति उत्पादन हुँदो रहेछ त्यो हेरेर त्यो फर्म भरेको भएर दिन्छ, कुनै त्यो वित्तीय विवरण चाहिँदैन 10 लाख रुपियाँसम्म। त्यस्ता स्किमहरू अरू ब्याङ्कको पनि हुन सक्लान्, किनभने त्यो हुनाले यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका छ, यो सबै ठाउँमा यहाँहरूले यो इनिसिएटिभ लिनुभयो भने अरू पार्टीले पनि लिउन्, यो कम्पिटिसन होस् न भन्छु म चाहिँ। कम्पिटिसन भयो भने रोजगारी यी सिर्जना गर्न सकिन्छ, तर हामीले होप चाहिँ सिर्जना गर्नुपर्नेछ। अब अघि नै मैले यो सुशासनको कुरा गरेँ। सुशासनको कुरा गर्दा एकदमै पथेटिक सिचुएसन छ जहाँ कम्पनी रजिस्ट्रारको कार्यालयदेखि नै त्यो अप्ठ्यारो चिजहरू सुरु हुन्छ। वास्तवमा रोजगारी सिर्जना त प्राइभेट सेक्टरले गर्ने हो नि त। त्यसमा यहाँहरू पनि अब कतिजना सांसदहरू पनि हुनुहुन्छ, यहाँहरूको तलब पनि कम छ। मैले अस्ति संसदमा चाहिँ एउटा प्रेजेन्टेसन गर्ने मौका पाएको थिएँ। यहाँको स्यालेरी अब त्यहाँको सिङ्गापुरको प्राइम मिनिस्टरको स्यालेरी 2.2 मिलियन सिङ्गापुर डलर छ, 22 करोड खान। हाम्रो त 1 लाख पनि छैन प्रधानमन्त्रीको तलब। अनि त्यहाँ प्रधानमन्त्रीको तलबभन्दा राष्ट्रपतिको तलब कम छ, हाम्रो यहाँ प्रधानमन्त्रीको राष्ट्रपति डबल छ। त्यहाँ चाहिँ काम अनुसारको माम छ, हाम्रो चाहिँ अब पद अनुसार यो सामन्ती सिस्टम छ नि त। हामीले एकदम यो माननीय भनेको छ, सम्माननीय भनेको छ, काम चाहिँ माननीय र सम्माननीय गरेको छ कि छैन, यो अनावश्यक चाहिँ टर्महरू प्रयोग गर्ने छ। तर यो सामन्ती सिस्टमलाई चाहिँ हामीले चाहिँ हटाउन सक्यौँ भने मलाई लाग्छ यो कर्जा प्रवाह पनि हामीले गर्न सक्छौँ, रोजगारी सृजना गर्न सक्छौँ। मैले अघि नै भने त्यो डडेलधुरादेखि चाहिँ इलामसम्मको हिल स्टेसन्सहरू हामीले क्रिएट गर्न सक्ने राम्रो बाटोको कुरामा म भन्छु, सिमेन्ट इन्डस्ट्रीको साथीहरूसँग कुरा गरिरहेको छु, उहाँहरू एकदम अन्डर क्यापेसिटीमा रन गरिराख्नु भएको छ। केही सिमेन्ट इन्डस्ट्री बन्द गर्न चाहनुहुन्छ डिमान्ड नभएको कारणले, जबकि हामीसँग यति धेरै बाटाहरू सिमेन्टेड रोड बनायौँ भने बलियो पनि हुन्थ्यो, लेबर यहीँ छ। सिमेन्टमा हाम्रो त 90%, 80 to 90% हाम्रै लोकल र मटेरियल युज गर्ने हो। हामी एक्सपोर्ट गर्न सक्ने क्यापेसिटीमा छौँ, हामीसँग बिजुली खेर गइरहेको छ, त्यो त्यहाँ गर्न सकिन्थ्यो। यति धेरै चाहिँ हामीले चाहिँ यहाँ धनी नेपाललाई बनाउन सक्छौँ। हाम्रो सुशासन नभएको कारणले सरलाई त थाहा छँदैछ, हामी एउटै फिल्डमा थियौँ। म हजुरलाई सानो चाहिँ सेयर गर्न चाहन्छु, 2070 सालमा पहिला सानीमा के नोबेल ब्याङ्क पनि हामी 2 नम्बरमा थियौँ, 1 नम्बर बनायौँ हामी सबै मिलेर टिमले गर्दा हो, त्यो 2बाट 1 मात्रै भयो, धेरै कुरा नगरौँ। सानीमा ब्याङ्क 19 नम्बरमा थियो, return on equity per capita income जस्तै हो। 8 वर्षमा हामीले 1 नम्बर बनायौँ। त्यहाँ भन्सुनको आधारमा कोही कर्मचारी हामीले हायर गरेनौँ। ऱ्याङ्किङको कुरा गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कले स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले 1 नम्बर ऱ्याङ्किङ गरेको छ, सानीमालाई 2 नम्बर राखेको छ रुल रेगुलेसन कम्प्लायन्स गर्ने मामलामा। कर्मचारीको स्यालेरी 10,000 खाने चाहिँ जुनियर असिस्टेन्टको स्यालेरी 8 वर्षमा 34,000 पुग्यो। पनि सबैलाई गर्न सकिन्छ, सेयर होल्डरले मात्रै होइन, कर्मचारी सरकार सबैले कमाउन सकिन्छ। सुशासनमा नो कम्प्रोमाइज भन्छु। हामी स्वर्णिमजी जस्तो बोर्ड सेकेन्ड भएको मान्छे पनि थिएनौँ, सबै अर्डिनरी मान्छे थियो। यहाँहरू त पार्टीमा 101 हुनुहुन्छ, स्वर्णिमजी हुनुहुन्छ, रविजी अब अमेरिकाको कतिवटा कम्पनीमा एकचोटि काम, मलाई अमेरिकाको साथीहरूले भन्नुहुन्छ रविजीको बारेमा बेला बेलामा बुझिराखेको हुन्छु, 5-7वटा कम्पनीमा एकचोटि काम गर्नुहुन्थ्यो अरे। अब अनिल सरै हुनुहुन्छ, अब अमेरिका, इन्डिया, नेपाल सबैतिर पढ्नु भएको छ। मतलब यस्तो यस्तो मान्छे हुनुहुन्छ, you can do wonders. अब तर पार्टीभित्रै पहिला चाहिँ राज्य राम्रोसँग चल्छ चल्दैन भन्ने कुरा चाहिँ पार्टी राम्रोसँग चल्छ चल्दैन भन्ने कुरासँग लिङ्क छ। र म यहाँलाई सानो अनुरोध गर्न चाहन्छु, यो जुन यहाँले गोल सेट गर्नुहुन्छ, मन्थली रिभ्यू गरिराख्नु भएकै होला होइन, एनुअल पर्फर्मेन्स अप्रेजल गरिराख्नै भएको होला होइन, त्यो गर्नुभयो भने किन मेरो त सधैँ उहाँले अप्रेजल गर्नुहुन्थ्यो, 5 वर्षसम्म उहाँले गर्नुभयो भनेपछि त पर्फर्मेन्स अप्रेजल सिस्टम राम्रो गर्न सकियो भने you can do wonders. Country run गर्नुभन्दा पहिला पार्टी कसरी रन भएको छ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। Thank you.
Thank you very much, thank you Bhuwanji. तर यो कुरा चाहिँ मलाई धेरै राम्रो लाग्यो, किनभनेदेखि हाम्रो सोच फरक छ, नीति मन्थनबाटै देखिन्छ। यस्तै कुराहरू आओस् भनेर नीति मन्थन गर्छौँ हामीले चाहिँ। यो जुन कुरा आयो यो चाहिँ हाम्रो सभापतिज्यूले, उपसभापतिज्यूहरूले पनि सुन्नु भएको छ सबैले, यसमा हामी कार्यान्वयन चाहिँ गर्छौँ।
What I would like to say यहाँ चाहिँ भने अलिकति यो लार्ज बरोवरहरूलाई चाहिँ है र लार्ज बरोवरहरूसँग चाहिँ प्राइभेट इक्विटी अर भेन्चर क्यापिटलहरूको पनि इन्भेस्टमेन्ट भएर चाहिँ पार्टनरिङ गऱ्यो भने चाहिँ डिसिप्लिन अरू बढी आउने थियो जस्तो लाग्छ, किनभने are doing their own kind of business. This will add good governance मा पनि हेल्प हुन्छ, किनभने प्राइभेट इक्विटिजहरू they have their own speciality. अनि अर्को चाहिँ रेगुलेटर जस्तो एनआरबीको चाहिँ सुपरभिजन र मोनिटरिङ चाहिँ बढ्नु पर्यो। साथै सिस्टमेटिकली लार्ज जो ब्याङ्क्सहरू छ उहाँहरूलाई चाहिँ बेटर स्ट्रिन्जेन्ट हिसाबले चाहिँ गाइडलाइन्स र मोनिटरिङ हुनु पर्यो। अरू चाहिँ यो जुन हामीले एसएमइज भनिरहेको छौँ, एसएमइजको पनि एकदमै धेरै कर्जाहरू बढेको हामी देखिरहेको छौँ होइन। त्यसमा चाहिँ credit scoring would be advisable, that helps them to be in a more discipline. त्यस्तै गरेर अरू I think I'll make it short. Yeah, thank you.
Thank you, thank you Varshaji. अब यो राजनीतिमा लागि छ।
पोलिसी आउने बाँकी छ। सेयरको प्राइस चाहिँ लास्ट 8-10 डेजको हेऱ्यो भने असाध्यै बढी छ। म यहाँ हरिजीलाई खोजिरहेको थिएँ कहाँ छ भनेर, कहाँ हुनुहुन्छ भनेर। ए हजुर कता हुनुहुन्छ? ए ठिकै छ। मेरो चाहिँ धारणा के छ भने हामीसँग अहिले स्वर्णिमजीले इन्डिकेट गरिसक्नुभयो हाम्रो कर्जा कहाँ प्रवाह गर्ने त। हाम्रो कर्जा प्रवाह गर्ने रोजगारी सृजना गर्नु पर्यो, आयातलाई चाहिँ प्रतिस्थापन गर्नु पर्यो, निर्यातलाई चाहिँ प्रवर्धन गर्नु पर्यो। हामीले जहिले पनि सेयर मार्केटको प्राइस अर्निङ पर सेयरको कारणले बढ्यो भने इकोनोमीलाई त्यसले कन्ट्रिब्युसन गरेको छ, नभए राष्ट्र ब्याङ्कको कर्जा प्रवाह सजिलो गरेर चाहिँ बढेको बेलामा बिओपी पनि नेगेटिभ भएको छ, त्यसले धेरै किसिमको चाहिँ नेगेटिभ पार्टहरू भएको छ। त्यो हुनाले मेरो चाहिँ धेरै यो इन्भेस्टरको भन्दा मेरो धारणा फरक छ। आफ्नो पैसा सेयर मार्केटमा लगानी गर्ने हो र साना साना केही कामको लागि पनि राष्ट्र ब्याङ्कले कर्जा प्रवाह गर्नको लागि खोलिदिनुपर्छ भन्ने कुरा ठिक छ। अहिले त 15 करोड व्यक्तिको लागि खोलिदिएकै छ, 20 करोड रुपियाँ सेयरमै लगानी गर्ने जुन संस्थाहरूको लागि खोलेकै छ, त्यो सानो अमाउन्ट हुँदै होइन, ह्युज अमाउन्ट हो। त्यो अहिलेको राष्ट्र ब्याङ्कको पोलिसीसँग मेरो चाहिँ सहमति छ। र जहाँसम्म यो होम लोनको कुरा छ, भनौँ न जेको पनि प्राइस भनेको त रिटर्नसँग लिङ्क हुनु पऱ्यो नि त। रिटर्न भनेको कि करेन्ट पर्फर्मेन्स कि एक्सपेक्टेड पर्फर्मेन्ससँग लिङ्क हुनु पऱ्यो। अहिलेको घर जग्गा एउटा कुनै मन्त्रीले भनिदियोस्, 10 वर्ष मन्त्री भएको मान्छेले काठमाडौँबाट घर किन्न सक्छ आफ्नो त्यो लिगल पैसाले, दायाँ बायाँ गरेको छैन भने जग्गाको भाउ त्यति हुनुहुन्छ त? भनेपछि अहिलेको प्राइस त अलरेडी हायर साइडमा छ, त्यसलाई फेरि खोल्नुपर्छ भन्ने कुरोसँग चाहिँ मेरो असहमति छ। सेयर प्राइस पनि अहिले हेरौँ, फाइनेन्स कम्पनीको सेयर प्राइस हेरौँ, हाइड्रो पावरहरूको चाहिँ सेयर प्राइसहरू हेरौँ, के लोवर साइडमा छ? यहाँ त सर्वसाधारण ठगिनेवाला छन्। त्यो हुनाले मलाई लाग्छ सेभेनलाई असाध्यै बलियो बनाउनु पर्ने। सेभेनमा अहिलेसम्म हामीले अध्यक्ष नियुक्त गरेका छैनौँ। स्वर्णिमजीले त एक दुईवटा इस्युमा नोट अफ डिसेन्ट पनि लेख्नुभएको चाहिँ उहाँले चाहिँ लेखिराख्नु भएको थियो। भनेपछि सेयर र यसमा अलरेडी धेरै रिल्याक्सेसन छ। होम लोनमा वास्तवमा 60% मात्र रिस्क वेट छ। डेट सर्भिस टु इन्कम के अरे हामीले इन्कम रेसियो हेऱ्यौँ भने त्यो पनि 70% पुर्याइदिइसकेको कुरा छ। त्यो नराम्रो छँदै छैन। अब अहिलेको जग्गाको भाउ पनि असाध्यै बढ्ने, सेयरको प्राइस पनि अनावश्यक रूपमा बढ्ने कुरामा हामीले सहमति गर्नुहुँदैन। अर्निङ पर सेयर बढेर सेयरको प्राइस बढोस् भन्ने कुरामा हाम्रो सहमति हुनुपर्छ। खालि क्रेडिट फ्लो त्यहाँ गएर चाहिँ बढ्नुपर्छ भन्ने कुरामा गलत छ। म सरलाई सानो एउटा चाहिँ अनुरोध गर्न चाहन्छु, अहिलेको कोर क्यापिटलको 40%सम्म हामीले चाहिँ सेयर कर्जा दिन सकिन्छ। 87 अरब ब्याङ्कहरूको आउटस्ट्यान्डिङ छ जेठ मसान्तको मैले हेरेको थिएँ, जबकि हामी 3 खरब दिन सक्छौँ। भनेपछि रोकिएको काहीँ पनि छैन, खालि 50 लाखभन्दा बढीको ठाउँमा 125% रिस्क वेट दिएको छ। रिस्क वेट दिएको कारणले ब्याङ्कले अलिकति डिस्करेज गरौँ, प्रायोरिटी सेक्टरमा जाओस् भन्यो। म पनि राष्ट्र ब्याङ्कमा भए त्यही गर्थेँ। त्यो हुनाले यो एक्सपेक्टेसन चाहिँ चाहिने भन्दा दिल मागे मोर भयो कि जस्तो लाग्छ मलाई।
Thank you very much. यो चाहिँ फेरि ठुलो स्वरको मान्छेले को मात्रै स्वर सुनिया जस्तो। अब क्वेसन एन्ड आन्सर सेसनको लागि चाहिँ 30 मिनट्सको मात्रै, त्यही भएर कसैलाई कोही प्रश्न छ भनेदेखि हात उठाइदिउँ अनि त्यहाँ पछि।
देखि मेरो एउटा प्रश्न वर्षा म्यामलाई, राष्ट्र ब्याङ्कको मौद्रिक नीति अन्तर्गत सहकारी क्षेत्र पर्छ कि पर्दैन, कि सहकारीले आफ्नै ऐनबाट सबै काम गरिरहेको छ? यदि राष्ट्र ब्याङ्कको मौद्रिक नीतिभित्र सहकारी क्षेत्र पनि पर्ने हो भने खरबौँ खरब सहकारीले भुइँ मान्छेको बचत रकम डुबाइरहँदा राष्ट्र ब्याङ्क किन मौन रह्यो? धन्यवाद।
अलिकति सम्बन्धित जोडिएको छु। मेरो प्रश्न के छ भन्दा चाहिँ जस्तो हाम्रो नेपालमा एउटा आर्थिक समृद्धि ल्याउनलाई टुरिज्मको सबभन्दा ठुलो चाहिँ भूमिका हुन्छ। हाम्रो नेपालमा जति अब थाहा छ हामीलाई नेचुरली रिसोर्स हामी एकदम स्ट्रङ छौँ हामी, त्यसले गर्दा चाहिँ धेरै चाहिँ बाहिरबाट हामी पर्यटकहरू भित्राउन सक्यो भने चाहिँ हाम्रो त्यो विदेशी मुद्रा पनि हाम्रो आर्जन हुन्छ। तर विडम्बना के छ भने राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको बोर्डरबाट चाहिँ भित्र 25,000भन्दा बढी तपाईँको ल्याएको देख्यो भने त्यो सिज गर्छ है। अनि त्यसले गर्दा के हुन्छ नि, प्लस तपाईँको राजस्वमा गएर त्यसलाई डबल तिर्नुपर्छ है। तर अब यो अब पर्यटकबाट समृद्धि गर्ने भन्ने, तर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ 25,000भन्दा नल्यायो भने चाहिँ अनि कसरी हाम्रो आर्थिक समृद्धि हुन्छ त? त्यो एकदमै ठुलो नीतिगत रूपमा यो छ जस्तो लाग्छ। प्लस त्यो 500को नोट र अनि 2000 नोट पनि ब्यान गरेको छ। 2000 ब्यान नोट गऱ्यो भने कमसेकम तर 500को नोट चाहिँ खुलाउँदिनु पर्ने हुन्छ कि, किन त 100-100को गड्डी लिएर त मान्छेलाई अलिक त्यति फिजिकल हुँदैन। हुन त अहिले अनलाइन ब्याङ्किङ पनि आएको छ, तर कतिपय अवस्था के हुन्छ अनलाइन ब्याङ्किङले काम पनि गर्दैन, मान्छेले फिजिकली नोट नै अलिकति चाहिँ त्यसलाई प्रिफर गर्छ। त्यही भएर यो चाहिँ 25,000को जुन यो क्याप लगाएको छ राष्ट्र ब्याङ्कले, यसलाई जबसम्म हामी हटाइदिनौँ तबसम्म हाम्रो आर्थिक समृद्धि यो टुरिज्मबाट चाहिँ एकदम गाह्रो छ। यसमा पनि आफ्नो केही राय राख्नको लागि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।
तेल आर्थिक वर्ष 2081-82 का लागि आउने मौद्रिक नीतिले देशको अर्थतन्त्रलाई चलायमान हुन कतिसम्म मद्दत गर्नेछ? के अब आउने मौद्रिक नीतिहरूमा हुने खाने भन्दा हुँदा खानेका लागि फोकस गरेर केही हेरफेर वा फेरबदल भएका छन् होला त, र हामीले आशा गर्ने अवस्था रहला त? मेरो प्रश्न। Thank you.
जसले गर्दा सिधा असर यसको अर्थतन्त्र चलायमान हुन सकेको छैन र अर्थतन्त्र चलायमान नहुँदा राजस्वमा दबाब पर्छ। अघि हाम्रो डाक्टर अनिल केशरी शाहले भन्नुभएको थियो कि नेपालमा अहिले रिजर्भ पैसा 7 खर्ब, म गलत पनि हुन सक्छु, मैले सायद गलत सुने होला, 7 खर्ब छ। र जो पैसा ब्याङ्कको होइन, यो एउटा चाहिँ हामी सर्वसाधारणको भनेर भन्नुभएको थियो। त्यसो भए ब्याङ्कहरूले चाहिँ अहिले विगत 3-4 वर्षदेखि चाहिँ धेरै उत्पादन क्षेत्रमा चाहिँ व्यवसायहरू सुरु भएको छ, जो चाहिँ अहिले एकदम धराशय अवस्थामा छ। धराशय भन्दा पनि एउटा मैले डाटा हेर्दाखेरि चाहिँ विगत 6 महिनामा मोटामोटी 4100 चाहिँ घर जग्गा लिलाम निकालेको थियो ब्याङ्कको, जुन ब्याङ्कले लिलाम निकालेको थियो सूचीमा, पत्रिकामा। र अब मेरो प्रश्न चाहिँ ब्याङ्कले ब्याजदरलाई वाञ्छित सीमाभित्र राखेर उत्पादनतर्फ कर्जा दिने कि नदिने, दिनुपर्ने हो कि नदिनुपर्ने हो?
पोलिसीमा हजुरलाई के निवेदन गर्न चाहेँ भने ब्याङ्कहरूको 100 रुपियाँ कर्जा प्रवाह गर्छ भने 5 रुपियाँ चाहिँ असाध्यै विपन्न वर्गलाई कर्जा प्रवाह गर्नुपर्ने अलरेडी नियम छ। त्यो ब्याङ्कहरू आफैले पनि प्रवाह गर्न सक्छन् अनि माइक्रो क्रेडिट यो डेभलपमेन्ट ब्याङ्क मार्फत पनि गरिराखेका छन्। अर्को मैले अघि नै भने 1 करोडसम्मको कर्जा चाहिँ 15% दिनुपर्ने छ। त्यो पनि हुँदा खाँदाका मान्छे हुने खाने हुन् भन्ने किसिमकै इच्छा हो र त्यसमा इन्ट्रेस्ट रेट पनि तोकिया छ। आधार दरको 2% भन्दा बढी लिन पाइँदैन भनेर पनि तोकिया छ। त्यो भनेपछि राष्ट्र ब्याङ्कले सकेसम्म विपन्न र साना मझौला उद्योगीहरूलाई चाहिँ पैसाको अभाव नहोस् भनेर पोलिसी अलरेडी बनाइसकेका छ। त्यसको कार्यान्वयन पक्ष कस्तो छ भनेर बरु त्यसमा चाहिँ मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीले बरु के कस्तो छ, त्यसलाई कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भनेर भन्यो भने मलाई लाग्छ इकोनोमीलाई पनि राम्रो हुन्छ, यहाँहरूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब तीनवटा प्रश्नहरू प्रमुखता साथ उठेका छन् जस्तो लाग्छ मलाई। एउटा प्रश्न अधिक तरलता छ, प्रयोग हुन सकिरहेको छैन भन्ने आइरहेछ। मलाई के लाग्छ भने अब राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने हो भने स्पेसल पर्पज भेहिकल जस्ता संस्थाहरू स्थापना गरेर यो अधिक तरलतालाई हामी डिप्लोय गर्न सक्छौँ। 10 वर्ष पहिले 456 मेगावाटको upper Tamakoshi special purpose vehicle बजेटभन्दा बाहिर राखेर नेपाल सरकारले कार्यान्वयन गरेको थियो। त्यसै गरी अब 10-15 वर्षपछि 456 होइन, त्योभन्दा बेसी क्षमताको जलविद्युतमा, ताकि 12 महिना बिजुली उपलब्ध हुने, 8 महिना भारतबाट आयात गरिरहेछौँ नि, त्यस प्रकारको क्षेत्रसँग यदि तरलता जोड्ने हो, मौद्रिक नीति जोड्ने हो र माननीय सांसदज्यूहरूले पनि यस प्रकारको स्पेसल पर्पज भेहिकल क्रिएट गरेर ताकि पब्लिक डेट नबढोस् अनि बजेटभन्दा बाहिर कार्यान्वयन खालका परियोजनाहरू ल्याउनुपर्छ, निजी क्षेत्रको विकास पनि हुन मद्दत पुग्छ जस्तो लाग्छ। अब दोस्रो प्रश्न यो भारूको कुरा छ नि, 25,000को कुरो। जब भारतीय प्लेन हाइज्याक भयो 24 वर्ष पहिले काठमाडौँबाट र यो आतङ्कवाद आदि आदि कुराहरूको लागि र नेपाल अत्यन्त कमजोर, प्रशासनिक ढङ्गले कमजोर राज्य भएको पर्सेप्सनको कारणले यी कुराहरू चाहिँ आए। 5,000, 500 हजारको नोट र 25,000का कुराहरू। अब यो पछाडि फर्किने होइन, हामी अगाडि जानुपर्छ। क्रस बोर्डर पेमेन्ट सिस्टम जुन नेपाल र भारतले लागू गरिरहेछन् त्यसैलाई कसरी सहजीकरण गर्ने, त्यतातर्फ हामी जानुपर्छ जस्तो लाग्छ मलाई। तेस्रो प्रश्न के थियो?
त्यही interest rate spread, interest rate अलिकति एसएमईहरूलाई उ गरेर कम गर्नुपर्छ।
अनि अर्को मलाई के लाग्छ भने यो अहिले अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन, समस्या छ भन्ने छ, लघु वित्तमा पनि समस्या छ, बचत तथा ऋण सहकारी संस्थामा पनि समस्या छ। अब साना तथा मझौला उद्योग व्यवसाय त त्यहाँ जोडिएका थिए नि, त्यसैले अब यो पार्लियामेन्टमा जुन आउँदैछ नि STI, second tier institution act, त्यसलाई राम्रो बनाउनुपर्छ। र यो सेकेन्ड टियर इन्स्टिट्युसन गठन हुँदा साथमा सहकारी र लघुवित्तमा रहेको जुन कन्फिडेन्सको समस्या हटेर जान्छ, क्रेडिट फ्लो सुरु हुन्छ। त्यसैले सेकेन्ड टियर इन्स्टिट्युसन कस्तो बन्छ त्यसमा माननीय सांसदजीहरूले हेर्नुपर्ने हुन्छ। यदि सहकारीलाई मात्रै केन्द्रित गर्यो भने फेरि त्यहाँ तीन तहका सरकारहरू छ, त्यहाँ पोलिटिक्स पनि छ, गोलमटोल किसिमले आउँछ, त्यही सहकारी विभागले त्यही स्थानीय तहले नियन्त्रण गर्ने, रेगुलेसन गर्ने कुराहरू फेरि हाबी हुँदा प्रभावकारी हुँदैन। लघु वित्त समेतलाई जोडेर राख्ने हो भने त्यो राष्ट्र ब्याङ्कसित जोडिन्छ अनि राष्ट्र ब्याङ्कसँग जोडिँदा साथमा राष्ट्र ब्याङ्कको एलओएलआर अन्तिम ऋणदाता सुविधा पनि इन्टाइटल हुन सक्छन् कतिपय बचत तथा ऋण सहकारी संस्थाहरू र उसको नियमन र सुपरभिजनको छारीमा आउँदा साथमा त्यसै रोग चाहिँ सन्चो हुने, क्रेडिट फ्लो बढ्न सक्ने पनि हुनसक्छ। र अर्को जहाँसम्म यो स्प्रेडका कुराहरू छन्, अब यो लघुवित्तको सहकारीको 15, 16, 18% ब्याज दरको रेजिम कुनै अरू देशको उदाहरण दिएर पुग्दैन, कसरी हुन्छ त्यसलाई घटाउने र प्रविधि डिजिटल अर्थतन्त्रको निर्माण र प्रविधिको प्रयोग हुँदा साथमा त्यतातिर जाँदा साथमा सबै क्षेत्रको त्यो स्प्रेड के वाणिज्य ब्याङ्कको, के के विकास ब्याङ्कको, के लघुवित्त ब्याङ्कको, के यो सहकारीको त्यो स्प्रेड घटेर जान्छ। त्यतातर्फ हामीले जोड दिनुपर्छ, पछाडि होइन कि अगाडि। हिजोका एजेन्डा ती थिए 500 1000 रुपियाँ भारू खुल्ला गर्ने, अब त हामी त क्रस बोर्डर डिजिटल अर्थतन्त्रमा जाने भएको हुनाले त्यतातिर हाम्रो पहल कदमी हुनुपर्छ। त्यो कुरा छल्नको लागि पनि यो आवश्यक छ, नत्र भने भारतलाई हामी आश्वस्त पार्न सक्दैनौँ। जब हाम्रो सुरक्षा प्रणाली बलियो हुँदैन, देश बलियो हुँदैन, सरकार बलियो हुँदैन, प्रशासन बलियो हुँदैन, अब गफ गरेर त कसले विश्वास गर्छ? यतिमै रोकेँ म, धन्यवाद।
Thank you, thank you. Meghji,
र उद्योगी पनि। म धेरै कुरा राख्दिनँ, दुईवटा पोइन्ट मात्रै मलाई चासोको विषय र हामी उद्योगीहरूलाई धेरै चासोको विषय, यहाँ ब्याङ्किङ र एनआरबी दुइटै भएको हुनाले। एउटा सेक्टोरियल लोन हामीले किन फोकस गरेनौँ? जहाँ पनि औद्योगिकरण गर्नु पर्यो, म्यानुफ्याक्चरिङ बढाउनु पर्यो, आयात होइन निर्यात गर्नु पर्यो भनेको छ। इन्डस्ट्रियल लोनको लागि हामीले लबी गरेको आजदेखि होइन। ट्रेडिङ र इन्डस्ट्री गर्नुहोस्, लोन प्रक्रिया एउटै छ। एउटा फेस भ्याल्युमा पर्सेन्टेज दिन्छ भने एउटा त्यो त्यति डिफ्रेन्स छैन। जस्तो छिमेकी मुलुकमा हेर्ने हो भने IT sector, infrastructure loan, manufacturing loan, trading loan, hospitality loan धेरै किसिमका छ। I think नेपालमा it's about time, किन डिभर्सिटी अफ बिजनेस भइसकेको छ। एउटा यसमा हजुरहरूको के रहेछ धारणाभित्र, ब्याङ्किङ सेक्टर र एनआरबीबाट पनि के रहेछ, कस्तो होमवर्क भइरहेछ? दोस्रो कुरा पर्सनल ग्यारेन्टी। अब यहाँ आफै खाउँ आफै बढौँ भन्ने समय गइसक्यो, किनभने यहाँ पार्टनरसिपमै ग्रो गर्ने हो। र आजको दिनमा अहिले व्यवसायहरूको बिचमा के प्रब्लम छ भने पार्टनरसिप गरेपछि पर्सनल ग्यारेन्टी 100% अफ the पर्सेन्टाइलमा दिनुपर्ने छ, not at what share percentage तपाईँले होल्ड गर्नेमा के। सो त्यो एस्पेक्टमा डिस्कस गर्नुभयो भने एउटा डायलग राम्रो भइदियो भने I think यसमा भोलि गएर अझै पनि उद्योगीहरू आउँछ होला या पार्टनरसिपमा अझै ग्रोथ हुन्छ। किनभने आज दिनमा पार्टनरसिप गर्नु भनेको मैले मेरो पार्टनरको कर्जा ब्याड भयो भने मैले उहाँको पनि ग्यारेन्टी बस्नुपर्ने भयो कि। सो त्यसले गर्दा there is lot of fear on partnership of doing business नेपालमा। र लास्टली धन्यवाद स्वतन्त्र पार्टीलाई, यस्तो डायलग दुईतर्फी जहिले पनि राख्नुहोस्, यो सिरिज कन्टिन्यू होस्। It's a very interesting dialogue for the private sector. Thank you.
Thank you. एउटा लास्ट यहाँ सरबाट, अनि अरूभन्दा पनि हाम्रो प्यानलिस्टको पनि एउटा समय लिएको थियो, उहाँलाई पनि त्यो समयको कदर गरिदिनुपर्छ।
धन्यवाद। म चाहिँ पशुपति देव पाण्डे मेरो नाम। म चाहिँ यो उद्योग वाणिज्य महासङ्घमा पनि केन्द्रीय सदस्य छु र नेपाल तयारी पोसाक उद्योग सङ्घको चाहिँ अध्यक्ष हजुर है। म चाहिँ प्रश्न चाहिँ यतातिर भन्दा नि यतातिर फोकस गऱ्यो भने अलिकति राम्रो हुन्छ कि जस्तो फिल भइरहेछ होइन, के हुन्छ थाहा छैन। मैले भन्न खोजेको हामी कहाँ छौँ अहिले, हाम्रो कन्फिडेन्स कहाँ गुम्यो? हामी निजी क्षेत्र एकदमै समस्यामा छौँ, हाम्रो कन्फिडेन्स चाहिँ गुमेको छ, किनभने हामी काम आउँदा पनि काम गर्न नसक्ने स्थितिमा छौँ। हाम्रो जस्तै मुलुकहरू कहाँ पुगे अहिले? भियतनामको स्टोरी भर्खरै 2-4 वर्षको मात्रै हिस्ट्री हेर्दाखेरि हुन्छ भियतनामको, बङ्गलादेशको 20-25 वर्षको हेर्दाखेरि हुन्छ। आदरणीय स्वर्णिम वाग्लेज्यूलाई त हामीले पटक पटक भेटेर पनि भनेको हो, यहाँहरू सरकारमा पनि हुनुहुन्थ्यो, वाणिज्य समितिमा नि हुनुहुन्थ्यो, अर्थ समितिमा नि हुनुहुन्थ्यो, सरकारको विभिन्न समितिमा हुनुहुन्थ्यो। यहाँहरूले त्यहाँ चाहिँ मजाले आवाज उठाइदिएको भए हाम्रो चाहिँ केही कुराहरू राम्रो हुन सक्थ्यो। त्यसपछि गएर यो बजेटमा पनि आउन सक्थ्यो। बजेटमा हामीले यति मेहनत गर्यो, यति मेहनत गर्यो, सबै डकुमेन्ट रेडी भएपछि, सबै कागजपत्र रेडी भएपछि निजी क्षेत्र कहाँ आउने, कार्यक्रममा भाग लिने, सबै हुन्छ भन्ने। हिजोको मात्रै घटना सुनाउँछु। हिजो लगभग 6वटा मन्त्रीज्यूहरूलाई बधाई त दिनै पर्यो नियमित प्रक्रियामा। बधाई दिनलाई 6वटा मन्त्रीज्यू कहाँ पुगे। सोच्दाखेरि लाग्छ 6 महिनामा देश उथलपुथल हुन्छ जस्तो लाग्छ, 6 महिनामै देशले चाहिँ काँचुली फेर्छ जस्तो लाग्छ। तर त्यो किन भनिन्छ, किन केही पनि हुँदैन, त्यो ठुलो ग्याप छ। किनभने यहाँहरूसँग ठुलो आश छ जनताको, के जनताको ठुलो आश छ यहाँहरूले यो, किनभने बजेटमा मिलायो भए मोनिटरी पोलिसी अटोमेटिक मिलिहाल्छ कि, बजेटमा केही पनि छैन। बजेटमा नभएपछि मोनिटरी पोलिसी आउने त्यही नै हो।
किनभने मोनिटरी पोलिसी अलिकति लचकता त भएर आउला, तर त्यसले मात्रै पुग्दैन हाम्रो, किनभने जरादेखि नै मिलाउनु पर्ने छ। किनभने हामी धेरै डायलगहरू गर्छौँ, धेरै कार्यक्रमहरू गर्छौँ, हामी सानो सानो यो यति राम्रो यति चाहिँ पोटेन्सियल भएको ठाउँमा हामीले किन केही पनि गर्न सकेनौँ? तपाईँहरू 20-25 जना चाहिँ सांसद पनि हुनुहुन्छ, अब मन्त्रालय पनि सम्हालेर आउनु भएको, यहाँहरूले चाहिँ हरेक समितिमा, अब अहिले मन्त्रालयमा नभए नि समिति भने मोर स्ट्रङ्गर के, त्यहाँ चाहिँ हजुरहरूले कुरो उठाइदिएर निजी क्षेत्रसँग तालमेल गरेर समस्या के रियल समस्यालाई रियल कुरो कि हामी पनि रियल कुरो गर्दैनौँ, सरकारको मान्छेले पनि रियल कुरो गर्दैन कि। अस्ति एउटा सम्पत्तिको विवरण आयो, कोही मन्त्रीज्यूको 1 लाख रुपियाँ छ अरे, कोहीको 30,000 छ अरे, कोहीको 15,000 छ अरे, होइन? त्यो कसैले नि पत्याउँदैन कि रियालिटीमा। अनि हामी पनि अरू टाइपको कुरा गर्छौँ। त्यही भएर रियल कुरो गरेर सबै बसेर हामी सबै बस्यो भने यो हामी सबैको मुलुक हो, हामी सबै मिलेर बस्यो भने यो सम्पन्न हुनलाई, राम्रो हुनलाई चाहिँ टाइम चाहिँ लाग्दैन कि। यहाँ रिसोर्स छ, हामीलाई अन्तर्राष्ट्रिय जगतले मन पनि पराउँछ, सबै हाम्रो चाहिँ पोटेन्सियलै पोटेन्सियल भएको ठाउँमा हाम्रो अलिकति यो, किनभने भूगोल आफैमा चाहिँ विपन्न हुँदैन कि, भूगोल त राजनीतिबाटै बिग्रेको हो। यो किन भन्न त नहुने हो, यहाँ मैले भने आज फरक विषय थियो, मैले चाहिँ यतातिर भन्दा यतातिर चाहिँ सोद्धाखेरि पोटेन्सियल हुन्छ भनेर मैले यति गरेँ। अहिले यति भन्छु, म पछि पनि भेट्छु।
Thank you very much हजुर। हस्,
Thank you.
गर्नुपर्ने हुन्छ छलफलको लागि भने। एउटा बजेटमा समस्या देखियो। अहिले अर्थतन्त्रमा जति समस्या छ नि, यो मौद्रिक नीतिको कारणले होइन, बजेटको कारणले हो। 10 खरब राजस्व परिचालन हुने स्थिति छैन, अनि 18 खर्ब 19 खर्बको हामी बजेट बनाउँछौँ। अनि ती कार्यक्रमहरू, ती परियोजनाहरू पास गरेको, संसदले पास गरेको, अनि अर्थ मन्त्रालयले समयमा बजेट निकासा गर्दैन। र अहिले पुँजीगत खर्च किन भएन? हामी निजी क्षेत्रलाई गाली गरिरहेको थियौँ, निजी क्षेत्रलाई गाली गरेर पुग्दैन। सरकारले समयमा बजेट रिलिज गरिदिने हो भने विकास खर्च पछिल्लो समयमा बढ्न सक्छ जस्तो लाग्छ। त्यसैले जब सरकार अलमोस्ट टाटपल्टोको स्थिति पनि छ, जब 50-60 अरब निर्माण व्यवसायको ड्यु भुक्तानी सरकारले तिर्न सक्दैन, स्वास्थ्य बिमाको पैसो तिर्न सक्दैन, दुग्ध किसानको पैसो 5-6 अरब तिर्न सक्दैन र सहुलियतपूर्ण कर्जा कार्यक्रम अन्तर्गतको 13 अरब ब्याज अनुदानको 1.5 वर्षदेखि भुक्तानी भएको छैन, अनि अर्थतन्त्र चलायमान हुन्छ। त्यसैले यो इस्युलाई प्राथमिकता नदिने हो। र मलाई त के लाग्छ भने सरकारले यो राजस्व इमर्जेन्सी डिक्लेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई। यी कुराहरू नगरिकन पुँजीगत खर्च हुन सक्दैन। बजेट फ्रिज हुने कारण पनि त्यही हो। अर्थ मन्त्रालयले रकम निकासा गरे पो अनि त्यो प्रोजेक्ट अगाडि बढ्छ, अनि त्यहाँ छ बजेट विनियोजन भएको छ, अर्थ मन्त्रालयले राजस्व परिचालन नभएको कारणले बजेट निकासा गर्दैन। समस्या चाहिँ यो भयो। अहिले अर्को नेपाली अर्थतन्त्रको समस्या भनेको भू राजनीतिको पनि हो। सन् 2017 देखि नेपालका बुढी दिन चलिरहेछन् जस्तो लाग्छ र भू राजनीतिलाई जबसम्म हामी ट्याक्टफुल्ली, बङ्गलादेश जस्तो ट्याक्टफुल्ली ह्यान्डल गर्न सक्दैनौँ, तबसम्म यो अर्थतन्त्र खास गरी यो फरेन डिरेक्ट इन्भेस्टमेन्ट आउन सक्दैन। विश्वमा दुई देशसँग अथाह स्रोत छ, चाइना र अमेरिकासँग, अरू देश चाहिँ त्यति छैन। अब जुन जुन क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ त्यो वैदेशिक लगानीले भएको हो। सिमेन्टमा जुन आत्मनिर्भर भएर एक्सपोर्टेबल पोजिसनमा पुग्यौँ, वैदेशिक लगानीले भएको हो। तर त्यो गल्यानको त्यो डोक्लामा 2017मा भारत चीन बिचको जुन कुराहरू भयो, त्यो भू राजनीतिक इस्यु जियो पोलिटिक्सलाई नेपालले राम्रोसँग ह्यान्डल नगरेको कारणले पनि यो आर्थिक गतिविधि पहिले राम्रै भइराखेको अवस्थामा अहिले सकसपूर्ण स्थिति हुनुको कारण त्यो पनि हो जस्तो मलाई लाग्छ। मैले आन्सर गरेँ?
Thank you. हस्, म चाहिँ एक दुईवटा पोइन्टमा एउटा चाहिँ यो ट्रेड एन्ड ट्रान्जिट किन हुन सक्दैन, परिवर्तन हुनु पर्यो, सोचमा परिवर्तन आयो भने धेरै हुन्छ। अर्को IT sector अहिले नै होइन, स्वर्णिमजीले भन्दाखेरि मैले पहिलोचोटि भएको, हामीले टुरिज्म टुरिज्म भन्थ्यो, फरेन एक्सचेन्ज अर्निङ देशको सबभन्दा ठुलो, अब अहिले टुरिज्म होइन IT नै भइसकेको छ। त्यो अन्डर the radar IT भए पनि नेपाली युवाहरूले नेपालमै बसेर अमेरिका, अस्ट्रेलिया, युरोपमा काम गरेर डलर लिएर आइ नै राखेको छ र त्यसलाई कसरी प्रोत्साहन गर्ने, definitely I think that is the future. युनिभर्सिटीको कुरा गर्नुभयो, why don't we have a university? हाम्रो माननीय सुमनाजी हुनुहुन्छ, उहाँले एउटा कुरा उठाउनु भएको थियो कि भएकै स्कुल र कलेजहरूमा राजनीति निकालौँ अनि मात्रै अगाडि बढ्छौँ भनेर। ठुलो ठुलो बिल्डिङ बनाएर मात्रै बल्दैन, त्यहाँ पढाउने मान्छेहरू राम्रो हुनु पऱ्यो। त्यो मान्छेहरू राम्रो भयो भनेदेखि डेफिनेटली why not, हाम्रो चाहिँ होइन इन्डिया, चाइना, पाकिस्तान र साउथ एसियाकै सबैजना आएर पढोस्, तर त्यहाँ हाम्रो कार्यकर्ताहरूले मात्रै पढाउने हो भनेदेखि चाहिँ मलाई लाग्दैन हाम्रै बच्चा पनि त्यहाँ पढ्छ जस्तो लाग्दैन। त्यो सँगसँगै चाहिँ एउटा कुरा चाहिँ यो निजी क्षेत्रको let us have a frank talk भन्ने कुरा भयो, I fully agree. मलाई एउटा अमेरिकन राजदूतले लाजको मर्नु बनाएको छ, जब चाहिँ अमेरिकाले चाहिँ यो हाम्रो गार्मेन्ट एक्सपोर्टको एउटा स्पेसल जुन एउटा ऊ थियो त्यो हटाइदियो, त्यसपछि हाम्रो गार्मेन्ट एक्सपोर्ट कलाप्स भयो। म ब्याङ्कर सङ्घमा थिएँ, गएर मैले भनेँ, अनि त्यसपछि उसले भने म एउटै कुरा सोधौँ तिमीलाई भनेर, हुन्छ भनेर सोध भन्दाखेरि अमेरिका बाहेक अरू कहीँ पनि लुगा लाउँदैन मान्छेले, नाङ्गै हिँड्छ। हामीले त्यो सहुलियत दिया तिमीहरू इन्डस्ट्री बनाउनलाई, तिमीहरूको होइन इन्फ्रास्ट्रक्चर बनाउनुको लागि, त्यो सबै तिमीहरूले त्यो टाइम फ्रेममा बनाएको भएदेखि आज you'd be like Bangladesh, you'd be competitive. All you did is you use that, brought clothes in made in Nepal, ठोक्यो पठाइदियो, अब त्यो हट्यो, तिमीहरूको इन्डस्ट्री कोल्याप्स भयो, हामी के गरौँ भनेर भनेको जस्तै फ्री एन्ड फ्रेङ्क कुरा गर्नुपर्छ। जे गर्नु सकिन्छ हाम्रै बलबुतीमा बस्ने हो, त्यो आर्बिट्राइज गरेर त्यो सहुलियतमा मात्रै अगाडि बढ्यो भने कहीँ पनि हुँदैन। अर्को चिज चाहिँ sectorial, I fully agree sir, sectorial हुनुपर्छ। हाम्रो चाहिँ यहीँबाट म भन्छु, स्वर्णिमजी पनि हुनुहुन्छ, एफएनसिसिआई, सिएनआई, चेम्बर ले मिलेर, ह्यान ट्यानले मिलेर हामीले एउटा लिस्ट दिउँ सर, यो चाहिँ sector most important, second, third, fourth, fifth, 10th, 20th भनेर उहाँहरूले नै, किन हामीले त भन्ने होइन कुन सेक्टर इम्पोर्टेन्ट भनेर होइन, हामीले प्रोत्साहन गर्नलाई चाहिँ यहाँहरूले नै मिलेर ल चाहिँ अब चाहिँ IT is the most important, हजुरले सहुलियत चाहिँ आइटीमा दिनु पऱ्यो सबभन्दा भनेर आओस् यहाँहरूकैबाट। त्यो आयो भनेदेखि definitely I think we will push with the banks also कि ल प्राइभेट सेक्टरले भनेको यो चाहिँ बेस्ट सेक्टर हो भनेर। अब हजुरहरूले त्यो 20वटा ल्याउनु सक्यो भनेदेखि म देश छोडिदिन्छु हजुर, तर त्यो आउँदैन। त्यही भएर ब्याङ्कतिर मात्रै नदेखाउँ, हजुरहरूले भन्नु नि त ल कुन हो सेक्टरहरू, कुनलाई सहुलियत दिने त हजुरहरूले भन्नु सक्नुहुन्छ। एफएनसिसिआई, सिएनआई, हामी त को बाहिर बसेर ऋण दिने हो, ब्याङ्कले बसेर एनबिएले एउटा लिस्ट बनायो भने हजुरहरूले हामीलाई निकालिदिनुहुन्छ, किनभने हजुरहरूकै हो ब्याङ्क, हामी त सिर्फ कर्मचारी मात्रै थियौँ त्यहाँ। लिस्ट ल्याउन हामीलाई कुन चाहिँ सेक्टर मोस्ट इम्पोर्टेन्ट हो भनेर। एफएनसिसिआई, सिएनआई, चेम्बर, ह्यान ट्यान फ्यानले भनेर चाहिँ यिनीहरू हो, in this order this one must get the least interest rate भनेर लिएर आउन त, त्यो सकिँदैन sir. I fully agree, we have come sectorial गर्नुपर्छ, रिस्कबाट गर्नुपर्छ, क्रेडिट रेटिङबाट गर्नुपर्छ, तर त्यो अधिकार ब्याङ्कलाई नदिउँ, त्यो अधिकार यहाँहरूले नै राखौँ। अधिकार राखेर चाहिँ अगाडि बढ्यो भने पिजीको चाहिँ I was also pushing for this, जुन सेयर पर्सेन्टेज हो त्यसबाटै हुनुपर्छ। पिजी चाहिँ हुनुपर्छ अहिलेको हाम्रो स्थिति हेरेर। But if you own 5%, I own 95%, I should have 95% of the loan should be on me. I think we will, I mean that is a very logical thing to say. यही भन्दै चाहिँ I would like to thank everybody, starting with my panelist for taking the time and being here. I would like to thank Anupam Food.